Last year Chitwan Rhinos dark horse वा अन्डरडग सरप्राइज प्याकेज बनेर आएको थियो। प्लेअफसम्म पुगेको थियो 7 खेलबाट 8 अङ्क जोडेर। टुर्नामेन्ट अगाडि धेरैले प्रेडिक्सनमा नपारेको टिम चाहिँ लिग स्टेजमा थर्ड पोजिसनमा रहेको थियो, तर पहिलो एलिमिनेटरमा कर्णाली याक्स मुगलिङको पहिरो चाहिँ बाधा बनेर आइदियो अनि चितवनको गैँडाको यात्रा यहाँबाट अगाडि बढ्न सकेन। योचोटि पनि पुरा तम तयारी सहित कसिएर आएको छ, अस्त्र शस्त्रमा धार लगाएर आएको छ। आउनु त आयो, कति दूर पुग्भौ त, ट्रफी जित्भौ कि नै सङ्गारी? यसपटकको चितवन राइनोसलाई टाइटल कन्टेन्डर मान्ने कि नमान्ने त के हुन सक्ला चितवन राइनोसको सिजन? आउनुहोस् हेरौँ चितवन राइनोसलाई। तपाईँको क्रिकेटिङ पर्सेप्सन चाहे जे पनि होस्, तर दिमागमा एउटा कुरा के सेट गरेर राख्नुहोस् भने चितवन राइनोसलाई अरू कुनै पनि टिमले अन्डरएस्टिमेट गर्ने नसोचे हुन्छ। हेर्नुहोस्, चितवनको गैँडाले यस वर्ष पनि धेरैलाई तडपाउनेवाला छ, धेरैलाई अझै प्रिसाइसली। दिल्लीमा इन्टेन्स ट्रेनिङ सकेर पनि आएका छन् खेलाडीहरू। यङ स्क्वाड चाहिँ एकदमै पम्पड अप छ भनौँ। मार्की कुशल मल्ल उनकै क्याप्टेन्सीमा लास्ट इयर खेल्दा चाहिँ सम्झिन लायक केही कुराहरू छन्। त्यो मध्ये दुईजना भेटरान रवि बोपारा र सोहेल तनवीर, यो दुईजनाले उत्कृष्ट प्रदर्शन गरेका थिए, मन जितेका थिए समर्थकहरूको चाहिँ। टुर्नामेन्ट सकिँदासम्ममा रवि बोपारा 286 रनसहित सर्वाधिक रन बनाउनेमा दोस्रो स्थानमा थिए भने top run scorer champion Janakpur बोल्सका लहिरू मिलन्था भन्दा उनी 7 रनले मात्रै पछाडि थिए, जबकि मिलन्थाले धेरै खेल खेलेका थिए। अर्का भेटरान सोहेल तनवीरले त टिउमा ताण्डव नै मचाएका थिए आफ्नो स्विङ स्किलले। 14 विकेट लिएर उनी सर्वाधिक धेरै विकेट लिने खेलाडीको सूचीको तेस्रो स्थानमा हो, टप 3मा थिए उनी। यसपटक भने चितवन राइनोसले एउटा गजबको निर्णय लिएको छ। पहिलो सिजनमा सुदूरपश्चिमको लागि खेलेका अलराउन्डर इङ्ग्लिस खेलाडी सैफ अली जेबलाई चितवनले अनुबन्ध गरेर एउटा मास्टर स्ट्रोक नै खेलेको छ भन्छु मैले त्यो। किन? उनले पहिलो सिजन 275 रन बनाउँदै सर्वाधिक रन बनाएका थिए, टप रन स्कोररको चौथो स्थानमा, अनि 12 विकेट पनि लिएका थिए, हाइएस्ट विकेट टेकरको लिस्टमा सातौं स्थानमा थिए। यो प्रकारको अलरेडी एउटा प्रुभन र इम्प्याक्टफुल खेलाडीलाई, एउटा अलराउन्डरलाई तपाईँले आफ्नो टिममा अनुबन्ध गर्नुहुन्छ भनेपछि यो निकै नै फाइदाजनक हो। यस कारणले गर्दा मैले मास्टर स्ट्रोक भनेको। उनलाई किङ अफ कन्सिस्टेन्सी यत्तिकै भन्दैनन् फ्यानहरू। एनपिएलको पहिलो सिजनमा चितवन राइनोसमा युवा खेलाडीहरूको बाहुल्यता धेरै थियो, तर अनुभवी विदेशी खेलाडीहरूसँगको कम्बिनेसन यति गजबले जम्यो नि, धेरैले अपेक्षा नगरेको टिम प्लेअफसम्म पुगेर चाहिँ सबैलाई सरप्राइज दिन सफल भएको थियो। पहिलो सिजनबाट सबैभन्दा सकारात्मक पक्ष भनेको युवा खेलाडीहरूले अनुभवी विदेशी खेलाडीहरूसँग सिक्ने अवसर पाए। त्यसमा विशेष हुन् युवा मिडियम पेसर रिजन ढकाल, जसले पहिलो सिजन 13 विकेट लिएर संयुक्त रूपमा पाँचौं स्थान हासिल गरे। तर भेटरान सोहेल तनवीरसँग जति कुराहरू उनले सिक्न पाए, यो जोडले त क्या प्रभाव पारेको थियो, हेर्दै एकदमै मजा आएको थियो दुईजनाको जोडलाई हेर्न। दुवैजनाको बीचको त्यो रिदम शानदार शानदार थियो। दोस्रो सिजनको लागि पनि चितवन राइनोसले अधिकांश आफ्नो कोरलाई अलरेडी राखेको छ। मार्की कुशलसहित 6 खेलाडी रिटेन गरेको छ। अनुभवी दुईजना खेलाडी रवि बोपारा र सोहेल तनवीर दुवैलाई यो सिजन पनि निरन्तरता दिएको छ। यसबाहेक विपिन रावल, रञ्जित कुमार पहिलेकै खेलाडीहरूलाई अक्सनबाट पनि किनेको थियो अनि पहिलो सिजन इन्जुरीको कारण खेल्न पाएका थिएनन् मिडियम पेसर कमल सिंह ऐरी, उनी भने सेकेन्ड सिजनमा अभाइलेबल छन् चितवन राइनोसको लागि। यसरी हेर्दा चितवन राइनोसले दुई विदेशी सहित 10 जना खेलाडी पहिलो सिजनबाटै निरन्तरता दिएको देखिन्छ, किनकि त्यसमा थपिएका छन् सैफ अली जेब। मिन्स यो टिम एकदमै सेटल देखिन्छ। की प्लेयर्सलाई चाहिँ निरन्तरता दिएर कोर टिमलाई कन्टिन्यू गराउनु एकदमै पोजिटिभ क्रिकेटिङ अप्रोच हो। यसले टिम केमिस्ट्री, ब्यालेन्स र अन्डरस्ट्यान्डिङ एकदमै बलियो बनाउँछ। टिम कन्टिन्युटीको सफलता यति इक्जाम्पलरी छ नि, हामी सिएसके को सधैँ कुरा गर्छौँ, उनीहरूले वर्षेनी देखाउँदै आइरहेका छन् कि एउटा कोर ग्रुपलाई निरन्तरता दिइराख्यो भने विनिङ माइन्डसेट, एडप्टेबिलिटी कसरी कायम राख्न सकिन्छ भनेर देखाइसकेका छन्। कम्पेयर त होइन, हामी भन्न सक्छौँ कि चितवन राइनोसले पनि कम्तीमा त्यो पाथलाई चाहिँ फलो गरिरहेको छ। Experience, foreign stars, talented domestic core अनि युथ एनर्जी, यो मिक्सचरले चाहिँ यो सिजन सशक्त देखेको छ चितवन राइनो। अनि यसपटक केही मेजर अपग्रेड पनि गरेको छ कुनै पोजिसन। 2022 को वर्ल्ड कप जित्दा इङ्ल्यान्डले त्यस टिमका मेम्बर रहिसकेका डाभिड मलानलाई अनुबन्ध गरेर ब्याटिङ लाइनअपलाई अझै डेप्थ दिएको छ। Left handed top order batter मलानले सबै खाले T20 क्रिकेटमा 10,000 भन्दा बढी रन बनाइसकेका छन्, 130 को स्ट्राइक रेटमा। फेरि मलान टिमलाई आवश्यक परेमा पार्ट टाइम बलिङ पनि गरिदिन्छन् होइन, 6 फिट अग्ला स्पिन बल गर्छन् होइन। उनको exceptional consistency, solid batting technique अनि काम टेम्परमेन्ट, यिनै एलिमेन्टले उनलाई विश्व क्रिकेटमा अलग बनाएको थियो आफ्नो एक समयमा। उनी सबै फर्मेटमा इनिङ एङ्कर गर्न सक्षम थिए। सन् 2020मा वर्ल्ड नम्बर 1 T20I ब्याट्सम्यानको ऱ्याङ्किङ हासिल गर्दा उनी पहिलो खेलाडी बनेका थिए जसले आइसिसी T20I ऱ्याङ्किङ्समा 900 पोइन्ट मार्क पार गरेका थिए, जुन कुरा आधुनिक T20 क्रिकेटमा एउटा एक्स्ट्राअर्डिनरी हो। Despite the high pressure and high risk nature of modern white ball, मलानले आफ्नो क्लासिकल ब्याटिङ टेक्निकलाई सधैँ कायम राख्न सफल भए। उनको बलमा टाइमिङ र प्लेसमेन्ट अत्यन्तै क्लिन हुन्छ। ब्रुट पावर भन्दा पनि ग्याप फाइन्डिङ र प्रिसाइसन हिटिङमा चाहिँ उनी बिलिभ गर्छन्। मलान एक एलिट लेभलका प्लेयर हुन्। चितवन राइनोसको ब्याटिङ डेप्थ नेक्स्ट लेभलको हुनेछ। चितवन राइनोसको अर्को विदेशी खेलाडी हुन् युगान्डाका 31 वर्षीय अलराउन्डर अल्पेश रामजानी। भारतको महाराष्ट्रमा जन्मिएका उनले स्कुल लेभलमा चाहिँ श्रेयस अय्यर, शिवम दुबे, सूर्यकुमार यादव जस्ता चर्चित भारतीय खेलाडीहरूसँग खेलिसकेका थिए। सन् 2022 पछि मात्र उनी युगान्डाको नेसनल टिमबाट खेल्न थालेका हुन् क्रिकेट। कोभिड-19को पेन्डेमिकको समयमा आफ्नो रोजगारी गुमेपछि उनले क्रिकेट खेल्नको लागि नै, क्रिकेट खेल्नकै लागि भनेर युगान्डा जाने निर्णय गरेका थिए। त्यहाँ उनलाई बोलाएका थिए उनका फ्यामिली फ्रेन्ड, राष्ट्रिय टोलीका सदस्य हुन् अहिले पनि दिनेश नकार्ने, उनले नै बोलाएका थिए उनलाई। 4 महिना अघि युगान्डाले घरेलु भूमिमा युएलाई हराएर T20I series जित्दा अल्पेश रामजानीले एक विकेट पनि लिएका थिए लास्ट म्याचमा र 34 बलमा चौका र 1 छक्का सहित सर्वाधिक 61 रन बनाइदिएका थिए। आफ्नो T20 करियरमा 70 प्लस गेम खेलिसकेका छन्, 900 प्लस रन छ र 100 प्लस विकेट लिएका छन्। 132को स्ट्राइक रेट नै छ भनेपछि मिन्स पावर हिटर हुनु नि। नेपालमा केही फ्यानहरूले चाहिँ युगान्डाबाट आएको भन्दै ट्रोल पनि गरिरहेका थिए, मजाक उडाइरहेका थिए सोसियल मिडियामा। तर सत्य के हो भने अल्पेश रामजानी एउटा राम्रो T20 allrounder हुन्, राम्रो खेलाडी हुन्। उनले युगान्डाको नेसनल टिमको लागि लगातार हाई लेभलको पर्फर्मेन्स दिँदै आएका छन्। 2023को वर्षमा सिङ्गल क्यालेन्डरमा सबैभन्दा धेरै T20I wicket लिने रेकर्ड पनि बनाएका थिए। त्यस वर्ष नै उनलाई men's T20 team of the इयरमा पनि इन्क्लुड गरिएको थियो। अल्पेश रामजानीले आफ्नो ट्यालेन्ट जुन छ, slow left arm orthodox bowler अनि लेफ्ट ह्यान्डेड ब्याट्सम्यान दुवै रूपमा देखाएका छन् धेरै पटक। उनको बलिङमा एकुरेसी र भेरिएसन्स र ब्याटिङमा फिनिसिङ एबिलिटी टिमको लागि गेम चेन्जिङ हुन सक्छ टियुको ग्राउन्डमा चितवनको लागि चाहिँ कम्बिनेसनमा। अब कम्बिनेसनको कुरा आइहाल्यो, कुरा गर्ने हो भने यस टिमको कम्बिनेसनको चितवनले पहिलो सिजन कर्णाली याक्सबाट खेलेका देव खनाल र लुम्बिनी लायन्सका विकेट किपर अर्जुन साउदलाई चाहिँ अनुबन्ध गरेको थियो। त्यसमाथि 5 जनाहरू विदेशी खेलाडी पनि आइसकेपछि त ब्यालेन्स मात्रै होइन कि यसको डिप ब्यालेन्स देखिन्छ कि ब्याटिङमा हेर्दा पनि देखिन्छ। हेर्नुहोस्, देव र अर्जुन आवश्यकता अनुसार टप अर्डरमा खेलिदिन सक्छन् अनि सैफ अली जेब, डाभिड मलान उनीहरू पनि टप अर्डरमा खेल्दै आएका ब्याटरहरू। रवि बोपारा मिडल अर्डरमा खेलिहाल्छन्, आवश्यकता अनुसार क्याप्टेन कुशल मल्ल पनि जुनसुकै पोजिसनमा खेल्न सक्छन्, तल्लो क्रममा पनि आउन सक्छन्। यसबाहेक मिडल अर्डरमा दीपक बोहरा पनि छन्, विपिन राहुल जस्ता खेलाडीको पनि अप्सन रहेको छ तपाईँसँग बेन्चमा। यही ब्यालेन्स नै यो टिमको सबैभन्दा राम्रो पक्ष हो। अनि अर्को ठुलो strength all-round ability. Saif Ali Zeb, Alpesh Ramjani, Kushal Malla spin अलराउन्डरको रूपमा छन् भने अमर सिंह रौटेला चाहिँ फास्ट बलिङ अलराउन्डर। रवि बोपारालाई पनि तपाईँ ब्याटिङ अलराउन्डरमा राख्न सक्नुहुन्छ, भले पछिल्लो समय त्यति गरेका छैनन् बलिङ। बलिङ हेर्नुहोस्, त्यो पनि फ्यान्टास्टिक नै छ। मिडियम पेसमा त हेर्नुहोस् दुईजना लेफ्ट आर्म प्रिमियम मिडियम पेसरहरू छन्, रिजन ढकाल र सोहेल तनवीर। त्यसमाथि एड गर्नुहोस् right arm medium fast Kamal Singh हरिलाई, अनि गौतम केसी पनि छन् अप्सनमा बेन्चमा। मिडियम पेसमा कुनै पनि समस्या छैन। यदि कमजोरी कहीँ देख्छु भने मैले यस टिमको यसो हेऱ्यो भने तपाईँ यसको स्पिन अट्याकलाई भन्न सक्नुहुन्छ। स्पिनमा सबै आठ भरोसा केवल सैफ अली जेबमाथि नै रहेको छ। हुन त अल्पेश रामजानी, रञ्जित कुमार, कुशल मल्ल, विपिन आचार्य सबै ह्यान्डी स्पिनरहरू हुन्। अझ आइकनिक खेलाडीको रूपमा लेग स्पिनर सौगात ढकाललाई नै एड गरेको छ यो टिमले। स्पिनरहरू त छन्, तर टियुको यो ग्राउन्डमा जहाँ तपाईँसँग एउटा विकेट टेकर प्रपर होइन त्यो खालको जुन अरू टिमहरूसँग छ नि प्रत्येकमा, त्यो टाइपको के इनफ होला त यो स्पिन अट्याकले चाहिँ? किनकि सबैजना हेर्ने हो भने त्यो हिसाबले पार्ट टाइमरहरू। That's why regarding spin attack I have some doubts, किनकि नाम चलेको प्रिमियम स्पिनर हुनु अलगै लेभलको एडभान्टेज हो कि त्यो चाहिँ। अर्को एउटा थोरै कमजोरी लोवर अर्डरमा सायद रिकग्नाइज्ड फिनिसर भएन कि जस्तो मलाई लाग्छ। अब अल्पेश रामजानी छन्, उनले के गर्लान् त्यो रामजाने अहिलेको लागि चाहिँ है, अहिलेसम्म जसरी प्रुभ गर्दै आएका छन् त्यो हेरिकन त आशा राख्न सकिन्छ। त्यसबाहेक अर्को फिनिसरको रोल चाहिँ कसले निभाउने त्यसमा चाहिँ छ थोरै। अमरसिंह रौटेलाले पनि खेलिदिन्छन् हुन त त्यस्तो प्रकारको कहिलेकाहीँ आउँछ नि त्यस्तो सिचुएसन भनौँ न, म्याच जहाँ फस्छ तपाईँलाई अन्तिमको 2 ओभरमा 20-22 रन चाहिएको होस्, यस्तो स्थितिमा चाहिँ आएर त्यो गेम निकालिदिने भनौँ न, जिताइदिने त्यो प्रकारको फिनिसर चाहिँ अब को हुन सक्ला नि त। अनि अर्को बलिङ अलराउन्डरमा पनि अलिकति डेप्थ कम छ। हेर्नुहोस्, अमरसिंह रौटेला एकजना मात्रै छ। लोवर अर्डरमा हुन त कमल सिंहहरूले पनि ब्याटिङ गरेको हामीले देखेका छौँ, तर लामो समयपछि आइरहेका छन् इन्जर्ड भएर होइन। सो के गर्लान् पछिल्लो समय, के छ स्थिति? तपाईँ अब 40 वर्षीय ब्याटिङ अलराउन्डर रवि बोपाराबाट त्यो एक्सपेक्ट गर्नुहुन्न अबको लेभलमा, विगतमा जस्तो उनको बलिङको धार नहोला सायद। यस्ता थोरै केही कन्सर्न छाड्ने हो भने टप अर्डर, मिडल अर्डर, ब्याटिङमा त अनि पेस अट्याक यो सबैमा त एकदमै एकदमै राम्रो छ। फेरि सोहेल तनवीरले राम्रो गरिदिनु पर्यो, उनले राम्रो गरेनन् भने त सकियो, उनको एक्सपिरियन्स जति छ होइन गरिहाल्छन्, किनकि अगस्तबाट क्रिकेट खेलेका छैनन् अहिले होइन, त्यही भएर मात्रै भनेको अलिकति ग्याप भइरहेको छ। उनले लास्ट सिजनलाई रेप्लिकेट गर्न सक्दियो भने त काफी छ फेरि। सो मलाई लाग्छ अन पेपर कम्बिनेसन हेर्दा टप फोरको लागि पर्याप्त हुनुपर्ने हो चितवन राइनोसलाई, किनकि प्रशिक्षक कलाम अलीसँग चाहिँ स्क्वाड म्यानेजमेन्ट यस्तै यस्तै टिमहरूलाई चाहिँ अगाडि बढाउने उनको डिप नलेज आइडिया छ जस्तो मलाई लाग्छ। टप फोरमा जान सक्छ त्यस कारणले गर्दा यो टिम। होइन सर, फेरि कन्फिडेन्टली भन्नु भएन तपाईँले त भन्नु होला, जान सक्छ त भनिसके त होइन, टप फोरमा जान सक्छ। एक्सपिरियन्स र युथको पर्फेक्ट ब्लेन्ड जुन तयार गरेको छ, यदि यो टिमले आफ्नो कोर कन्सिस्टेन्सी देखाइदियो भने होइन अलिकति इज्जत राख्न सक्छ। सो यो थियो मेरो तर्फबाट चितवन राइनोसको सिजन प्रिभ्यू। तपाईँलाई के छ, तपाईँको धारणा के छ, के कुरामा सहमति र के कुरामा असहमति, त्यो पनि लेख्नु होला कमेन्ट बक्समा। र जाँदा जाँदै च्यानललाई लाइक र सब्सक्राइब गर्न पनि नबिर्सिनु होला है त, प्लिज। धन्यवाद।